कसैले दिएको उजुरीकै आधारमा छानबिन गरेर दोषी ठहरिए म आफै जेल जान तयार रहेको। जुनसुकै तह र तब्काका भए पनि यो अपराधमा संलग्न जो कोही पनि कानुनको दायरामा आउने नै छन् र त्यो प्रक्रिया अगाडि बढी पनि सक्नुभएको छ। मान्यले सोधे जस्तो भिआइपीहरू भिभिआइपीहरू पनि परि त राखेका छन्। त्यसकारण यसमा स्वतन्त्र र निष्पक्ष रूपले छानबिन भइरहेको कुरा त्यसले प्रमाणित गर्दछ। दोषीलाई कारबाहीको दायरामा ल्याएर मात्रै सुशासनको एउटा नयाँ प्रक्रियाको थालनी गर्न सकिन्छ भन्ने सरकारको विश्वास पनि छ र सरकार त्यसमा दृढ पनि रहेको जानकारी गराउन चाहन्छु। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने अपराधको निष्पक्ष अनुसन्धान गरी प्रमाणका आधारमा दोषी देखिएका जुनसुकै तहका पदाधिकारी तथा व्यक्तिलाई कानुनी कारबाहीको दायरामा ल्याउन यो सरकारले कुनै कसर बाँकी राखेको छैन र बाँकी राख्ने पनि छैन। यो केस चाहिँ, यो इस्यु भनौँ मुद्दा, अब कुनै पार्टी विशेषको, सरकार विशेषको या कुनै नेता विशेषको मात्रै रहेको छैन। यो आम जनताको विषय भइसकेको छ। यो विषय राष्ट्रिय मात्रै होइन, यो अन्तर्राष्ट्रिय विषय पनि भइसकेको छ। सबै अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि बडो गम्भीर रूपले यो विषय हेरिसकेको अवस्था पनि छ। एकातिर सरकार दृढताको साथ दोषीलाई नछोड्ने, निर्दोषलाई नपार्ने नीति अन्तर्गत एउटा निष्कर्षमा पुर्याउन अगाडि बढेको छ भने अर्कोतिर जनता र विश्वको नजर पनि यसमा परेको हुनाले मान्य सदस्यले कुनै शङ्का गर्नु पर्दैन। यसको तात्विक निष्कर्षमा पुर्याउन सरकार दृढ रहेको छ। नेपाल प्रहरीको निष्पक्ष र व्यावसायिक अनुसन्धान कार्यमा कुनै निकायबाट पनि हस्तक्षेप भएको छैन, हस्तक्षेप गरिने छैन र हस्तक्षेप हुन दिइने पनि छैन। भ्रष्टाचारसँग सम्बन्धित अन्य प्रकरणको पनि कानुन अनुसार अनुसन्धान र कारबाही हुने बेहोरा म प्रष्ट गर्न चाहन्छु। दोषी कोही पनि उम्किन नपाओस्, निर्दोष कोही पनि नपरोस् भन्ने हाम्रो जोड रहेको छ।
साथै भुटानी शरणार्थी केसमा तपाईहरुले चालेको कदमप्रति हाम्रो साथ र समर्थन रहनेछ भन्ने कुरा पनि जनाउन चाहन्छु।
आज हामी आउँदैछौँ, हामी आउँदैछौँ खबरदार भनेर कर्मचारीहरूलाई असहयोग, यो विपदको बेलामा, राहत उद्धार गर्नुपर्ने बेलामा, यो विपदको घडीमा पनि हामी आउँदैछौँ असहयोग गर भनेर सिंहदरबारलाई मसान घाट जस्तै बनाइएको छ। यो चाहिँ कुन चरित्र हो, कुन शैली हो, कुन संस्कार हो राजनीतिको? अर्को प्रश्न म गर्न चाहन्छु। यही बीचमा फाइल खोल, फाइल खोल र फाइल खोलका आवाजहरू विपत्तै गुन्जयमान हुँदै गर्दा भुटानी शरणार्थीको फाइल खुलेर बेचन झा समातिने बित्तिकै समीकरण नै फेरबदल, यो के, यो किन प्रश्न नागरिकले गरेका छन् र नागरिकले बुझेका छन्, नागरिकले मजासँग बुझेका छन्। यो 3 दशकको यी घटनाक्रमहरू भन्दा बाहेक नयाँ आगामी दिनमा पनि केही हुनेवाला छैन। मैले गरिमामय सदनमा 21 गते भनेको थिएँ, 8-9 महिना पछाडि प्रतिपक्षमा बस्नुभएका मान्यज्यूहरू तपाईँहरू सत्ता पक्षमा आउनुपर्ने हुन्छ, आउनुपर्ने हुन्छ। यहाँ त 8-9 महिनाको यो खेलो घटेर 3.5 महिनामा झरेको छ, 3.5 महिनामा झरेको छ। अनि ती एउटा अमुक व्यापारीको घरमा भएको सम्झौता, त्यो सम्झौता न सार्वजनिक भएको छ, अनि त्यो सम्झौताका आधारमा बन्ने आगामी दिनका ती सरकारहरू पनि यही 3 दशकको निरन्तरता हो। यो 3 दशकको निरन्तरता हुँदै गर्दाखेरि म गरिमामय सदनमा सभामुखज्यू मार्फत जानकारी गराउन चाहन्छु।
8460 जना पूर्व लडाकु, पूर्व माओवादी लडाकुका नाममा त्यतिखेर अरबौं रुपैयाँ राज्यकोषबाट गएको छ। तर ती 8460 जना लडाकु को हुन्, कहाँ छन्, उहाँहरूको नाम के हो, यसको कहीँ कतै पनि रेकर्ड आजसम्म देखा परेको छैन। र प्रधानमन्त्रीज्यूलाई एउटा अवगत गराउन चाहन्छु। स्वयं प्रधानमन्त्रीज्यूले 2064 सालमा एउटा भिडियो आयो, त्यो भिडियोमा प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, हामीसँग 7 देखि 8 हजारमा जना मात्र लडाकु हो, तर हामी 35,000 बनाउँछौँ, बाँकी फेक बनाउँछौँ भनेर भन्नुभएको छ। र त्यो भिडियो स्वयं प्रधानमन्त्रीले चाहिँ फेक लडाकु भर्ती गरेको स्वीकार पनि गर्नुभएको छ। र साथसाथै म अहिले प्रधानमन्त्रीज्यूलाई अर्को के भन्न चाहन्छु भने त्यो 8460 जना लडाकुको नाममा विगत करिब 5 वर्षसम्म राज्यकोषबाट अरबौं रुपैयाँ तपाईँको राज्यकोषबाट गएर व्यापक भ्रष्टाचार भयो भन्ने छ आरोप तपाईँलाई नै छ। त्यो आरोप तपाईँलाई चाहिँ एउटा यसको यो आरोपलाई अन्त्य गर्नका लागि तपाईँके संसदको विशेष समिति गठन गरेर यसको छानबिन गर्न तपाईँ तयार हुनुहुन्छ?
फेरि पनि मान्य सदस्यलाई धन्यवाद भन्न चाहन्छु। तपाईँले प्रसङ्गवश विगतका कुरालाई पनि प्रश्न पार्ने अवसर प्रदान गर्नुभएकोमा। अब पहिलो कुरा, पूर्व माओवादी लडाकुलाई राज्य कोषबाट वितरण गरिएको रकममा व्यापक भ्रष्टाचार भयो भन्ने कुरा यो आरोपको निम्ति आरोप मात्रै हो भन्ने कुरा म बडो जोड दिएर भन्न चाहन्छु। किनकि त्यति बेला शान्ति सम्झौता भएर क्यान्टोनमेन्टमा पूर्व जनमुक्ति सेनालाई राख्ने निर्णय भइसकेपछि क्यान्टोनमेन्टको भौतिक पूर्वाधार र योद्धाहरूको रासन पानीको निम्ति भनेर राज्यबाट दिइएको रकम र त्यसको अडिट, त्यसको हिसाब किताब, त्यहाँ को को थिए, को कोले लिए भन्ने सबै रेकर्ड रहेको कुरा म मान्य सदस्यलाई जानकारी गराउन चाहन्छु। र त्यति बेला गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो अनि डाक्टर प्रकाश शरण महत अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँहरू समेतको सरी रामशरण महत, प्रकाश शरण होइन, प्रकाश शरण त अहिले हुनुहुन्छ, रामशरण महत अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँहरू समेतले रुजु गरिसकेपछि त्यो पटाक्षेप भइसकेको कुरा हो। यसलाई अहिले राजनीतिक आग्रह र पूर्वाग्रहका साथ उठाउने गरिएको देख्दा म आफै आश्चर्यमा पर्ने गरेको छु। इतिहासको एउटा त्यस्तो परिघटना जसले देशलाई शान्तिको नयाँ युगतिर ल्याउन मद्दत गर्यो, इतिहासको त्यो संवेदनशील घडी जति बेला विभिन्न क्यान्टोनमेन्टमा हजारौँ लडाकुहरू राखेर देशलाई शान्तिलाई, लोकतन्त्र र परिवर्तनलाई संस्थागत गर्न मद्दत गर्यो र त्यो रकम जो राज्यबाट दिइयो र त्यसको अडिट भएर टुङ्गो लगाइसकेको विषय पटक पटक राजनीतिक आग्रहको रूपमा ल्याइएको छ भन्ने मेरो बुझाइ छ। यो पहिलो पाटो म प्रश्न गर्न चाहन्छु। र यदि त्यस्तो केही छ, छानबिन गर्नुपर्छ भने मैले पहिला पनि आफ्नो दलको घोषणापत्रमा 2048 सालदेखिकै सबै घटनाहरूको, सबै उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति छानबिनको सम्बन्धमा या विभिन्न समयमा उठेका भ्रष्टाचारसँग सम्बन्धित सबै मुद्दाहरूमा छानबिन गर्न म तयार छु। हामी सबै राजनैतिक तहमा एउटा सङ्कल्पको साथ सहमति गरेर जाँदा सबै चिज छानबिन गर्न सकिन्छ। देशमा सुशासनको, भ्रष्टाचारबाट उन्मुक्तिको एउटा नयाँ युग सुरु गर्न सकिन्छ। म फेरि पनि मान्य सदस्यको यो प्रश्नको उत्तर दिँदै के भन्न चाहन्छु भने क्यान्टोनमेन्टको कुरा कपोलकल्पित र पूर्वाग्रही छ भन्ने मेरो दृढ विश्वास छ। फेरि पनि कसैले दिएको उजुरीकै आधारमा छानबिन गरेर दोषी ठहरिए म आफै जेल जान तयार रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
सभामुखज्यूको अनुमतिले सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष मेरो प्रश्न यस प्रकार छ। नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने नाममा करोडौँको ठगी धन्दा भएको छ। यस कार्यमा शीर्ष नेतृत्व नै संलग्न रहेको प्रमाण भेटिन थालेको समाचार सञ्चार माध्यमबाट प्रसारण भइरहेको छ। अझ आरोपित भई थुनामा रहेका व्यक्तिहरूले भिभिआइपीका निर्देशनमा भए गरिएका बयानहरू दिइरहेका छन्। खासमा यो के कुरा हो? मानौँ अहिलेका भिभिआइपीहरूका संलग्न भएको प्रमाणहरू जुट्यो भने के गर्नुहुन्छ? उहाँहरूलाई कारबाहीको दायरामा ल्याउनुहुन्छ कि हुँदैन? पहिलो प्रश्न। दोस्रो प्रश्न, यसै गरी मुलुक अहिले आर्थिक रूपमा सङ्कटग्रस्त छ। बजारमा पैसा अभावको कारण अर्थतन्त्र चलायमान हुन सकेको छैन। जनताहरूलाई छाक जुटाउन मुस्किल परिरहेको छ। यो अवस्था कहिलेसम्म रहने? समाधानको लागि प्रधानमन्त्रीज्यूसँग योजना के छ? धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु।
सभामुख महोदय, यो विषय अहिलेको सबभन्दा बढी चर्चामा रहेको र एउटा संवेदनशील विषय हो। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने अपराधको निष्पक्ष अनुसन्धान गरी प्रमाणका आधारमा दोषी देखिएका जुनसुकै तहका पदाधिकारी तथा व्यक्तिलाई कानुनी कारबाहीको दायरामा ल्याउन यो सरकारले कुनै कसर बाँकी राखेको छैन र बाँकी राख्ने पनि छैन। नेपाल प्रहरीको निष्पक्ष र व्यावसायिक अनुसन्धान कार्यमा कुनै निकायबाट पनि हस्तक्षेप भएको छैन, हस्तक्षेप गरिने छैन र हस्तक्षेप हुन दिइने पनि छैन। भ्रष्टाचारसँग सम्बन्धित अन्य प्रकरणको पनि कानुन अनुसार अनुसन्धान र कारबाही हुने बेहोरा म प्रष्ट गर्न चाहन्छु। दोषी कोही पनि उम्किन नपाओस्, निर्दोष कोही पनि नपरोस् भन्ने हाम्रो जोड रहेको छ। जुनसुकै तह र तब्काका भए पनि यो अपराधमा संलग्न जो कोही पनि कानुनको दायरामा आउने नै छन् र त्यो प्रक्रिया अगाडि बढी पनि सक्नुभएको छ। मान्यले सोधे जस्तो भिआइपीहरू भिभिआइपीहरू पनि परि त राखेका छन्। त्यसकारण यसमा स्वतन्त्र र निष्पक्ष रूपले छानबिन भइरहेको कुरा त्यसले प्रमाणित गर्दछ। यस्ता विषयमा सरकारले कुनै आग्रह या कुनै पूर्वाग्रह नलिई निष्पक्ष, तटस्थ र व्यावसायिक छानबिन गरी अन्तिम निष्कर्ष निकाली अपराधीलाई कानुनको दायरामा ल्याउन जोड गरेको छ। प्रधानमन्त्रीको हैसियतले मैले मान्य उपप्रधानमन्त्री तथा गृहमन्त्रीलाई यसमा दृढतापूर्वक र निष्पक्षताका साथ दोषी नउम्कने, निर्दोष नपर्ने नीति अन्तर्गत अगाडि बढ्न निर्देशित गरेको छु र मैले जानकारी पाएसम्म प्रहरीले पनि स्वतन्त्र र निष्पक्ष छानबिन प्रक्रिया अगाडि बढाइराखेको छ र यो हामी सिँगै सबै राजनीतिक दलहरूको निम्ति, सबै राजनीतिक नेतृत्वको निम्ति र देशकै निम्ति पनि निकै गम्भीर र संवेदनशील विषय भएको छ। यो अब हामीले उचित निष्कर्षसहित दोषीलाई कारबाहीको दायरामा ल्याएर मात्रै सुशासनको एउटा नयाँ प्रक्रियाको थालनी गर्न सकिन्छ भन्ने सरकारको विश्वास पनि छ र सरकार त्यसमा दृढ पनि रहेको जानकारी गराउन चाहन्छु।
सभामुख महोदय, सभामुखज्यू मार्फत प्रधानमन्त्रीजीलाई जिज्ञासा राख्न चाहन्छु। प्रधानमन्त्रीजीले नेपाललाई स्विजरल्यान्ड र सिङ्गापुर जस्तै बनाउने भन्नुहुन्थ्यो, ती दुवै देश कस्ता थिए? अहिले नेपाललाई, नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने देश किन बनाउनु भयो? नक्कली भुटानी शरणार्थी बनाउने नाउँमा राज्य विरुद्धको कसुर, मानव बेचबिखन तथा ओसार पसार, सङ्गठित अपराध, सरकारी कागजात छाप तथा दस्तखत कृत्य, सार्वजनिक सम्पत्ति दुरुपयोग, सरकारी गाडीमा भ्रष्टाचारको करोडौँ रुपियाँ ओसार पसार, ठगी लगायत काण्ड मचाएका आरोपीहरूलाई के कस्तो कारवाही हुने हो त्यो यहाँले केही अनुमान गर्नुभएको छ? यसमा प्रधानमन्त्री हुनुभएकाहरू सबै जिम्मेवार हुनु पर्दैन र? यति बेलै तीन दलबीच सहमति पनि भयो समिति भागबन्डा लगायतमा। यो नक्कली भुटानी शरणार्थी काण्डका आरोपीहरूलाई उन्मुक्ति दिने तयारी त होइन? महान्यायाधिवक्ताको कार्यालयले तत्कालीन सरकारी ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गर्ने मुद्दालाई दर्तै गर्न लगाएन। के यो नक्कली भुटानी शरणार्थीको मुद्दा पनि महान्यायाधिवक्ताको कार्यालयले फलाना फलानालाई छोडिदिनु, फलाना फलानालाई मुद्दा दिनु भनेर आदेश दिने हो कि अथवा मुद्दै नलाग्ने हो कि, र महान्यायाधिवक्ताको कार्यालयलाई प्रधानमन्त्रीबाट त्यस्तो आदेश जाने हो कि? र साथसाथै खोप विश्वविद्यालय विधेयक पारित नभई ज्ञानमा आधारित अर्थतन्त्र निर्माण कसरी हुन्छ? धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु।
सभामुख महोदय, नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने सङ्गठित अपराधका सम्बन्धमा मैले यसअघि नै धेरै प्रश्न पारिसकेको छु। सरकार पुरै दृढ छ, कसैप्रति पनि कुनै आग्रह र पूर्वाग्रह राखिने छैन, कुनै पनि अपराधीलाई छुट दिइने छैन। यति भनिसकेपछि म मान्य सदस्य र उहाँ मार्फत यो सम्मानित सदनलाई के कुरा प्रश्न गर्न चाहन्छु भने यो केस चाहिँ, यो इस्यु भनौँ मुद्दा, अब कुनै पार्टी विशेषको, सरकार विशेषको या कुनै नेता विशेषको मात्रै रहेको छैन। यो आम जनताको विषय भइसकेको छ। यो विषय राष्ट्रिय मात्रै होइन, यो अन्तर्राष्ट्रिय विषय पनि भइसकेको छ। सबै अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि बडो गम्भीर रूपले यो विषय हेरिसकेको अवस्था पनि छ। एकातिर सरकार दृढताको साथ दोषीलाई नछोड्ने, निर्दोषलाई नपार्ने नीति अन्तर्गत एउटा निष्कर्षमा पुर्याउन अगाडि बढेको छ भने अर्कोतिर जनता र विश्वको नजर पनि यसमा परेको हुनाले मान्य सदस्यले कुनै शङ्का गर्नु पर्दैन। यसको तात्विक निष्कर्षमा पुर्याउन सरकार दृढ रहेको छ।
गुणस्तरीय शिक्षा प्रदान गरी शिक्षालाई रोजगारीमूलक र जीवन उपयोगी बनाउने नीति सरकारले लिएको छ। गुणस्तरीय शिक्षा प्रदान गर्न खोप विश्वविद्यालय लगायत अन्य विश्वविद्यालयहरू माग र आवश्यकताका आधारमा कानुन बनाउँदै सञ्चालनमा लैजाने जानकारी पनि म गराउन चाहन्छु। मैले खोप विश्वविद्यालय आफैले पनि गएर त्यसको अध्ययन अनुगमन गरेको छु। मेरो रुचि छ त्यसमा, त्यसकारण यसलाई अगाडि बढाउने कुरामा म मान्य सदस्यलाई विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
अर्का प्रश्नकर्ता मान्य सदस्य श्री चित्रबहादुर केसीलाई सम्माननीय प्रधानमन्त्रीसँग प्रश्न सोध्ने अनुमति दिन्छु।
सम्माननीय सभामुखज्यू, सभामुखज्यू मार्फत सम्माननीय प्रधानमन्त्रीलाई प्रश्न गर्न चाहन्छु। नेपालमा नयाँ प्रधानमन्त्री हुँदा विदेश भ्रमणमा जाँदा पहिलो भ्रमण भारतबाटै गर्नुपर्ने नेपालीको बाध्यता के होला? यति हो।
सम्माननीय प्रधानमन्त्रीलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु।
सभामुख महोदय, नेपालमा त्यस्तो कुनै बाध्यता छैन र यो बाध्यता छैन भन्ने कुराको जवाफ मैले आफ्नो पहिलो प्रधानमन्त्री कालमा दिइसकेको छु व्यवहारबाट नै। तर भारतसँगको हाम्रो सिमाना, खुला सिमाना, हाम्रो आर्थिक, व्यापारिक, राजनीतिक, सांस्कृतिक सम्बन्धको विशिष्टताको कारणले त्यो प्रचलन रहेको भए पनि त्यस्तो कुनै राजनैतिक बाध्यता भने हामीलाई छैन र त्यो कुरा हामीले प्रमाणित पनि गरिसकेका छौँ। धन्यवाद।
त्यस्तै अर्का प्रश्नकर्ता मान्य सदस्य श्री प्रभु शाहलाई सम्माननीय प्रधानमन्त्रीसँग प्रश्न सोध्ने अनुमति दिन्छु।
सम्माननीय सभामुखज्यू मार्फत सम्माननीय प्रधानमन्त्रीजीलाई प्रश्न गर्न चाहन्छु। अहिलेसम्म नेपाली नागरिकता त्यागेर विदेशी नागरिकता लिनेहरूको सङ्ख्या कति हो? उनीहरू किन नेपाल त्यागे? नेपाल छोडेपछि उनीहरूको सम्पत्तिको अवस्था के छ? विदेश लग्यो भने के कति सम्पत्ति लग्यो? यसलाई रोक्न सरकारले अहिलेसम्म के कस्तो कदम चालेको छ? विदेशमा नेपालीहरूले लुकाएर राखेको ब्ल्याक मनी कति हो र त्यसको छानबिन र फिर्ता ल्याउन सरकारले के गरिरहेको छ? आज नेपालमा किन नेपालीहरू भविष्य देख्न छोड्यो? त्यससँगै अर्को प्रश्न, गौर हत्याकाण्डको छानबिन के भइरहेको छ? अपराधीलाई कानुनको दायरामा ल्याउँछ कि ल्याउँदैन? पीडितहरूले न्याय पाउँछ कि पाउँदैन? धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु।
सभामुख महोदय, नेपाली नागरिकता त्यागी विदेशमा बसोबास गर्दै आएका नागरिकको गृह मन्त्रालयबाट तथ्याङ्क सङ्कलनको कार्य भइरहेको जानकारी म गराउन चाहन्छु। नेपाली नागरिकले नेपालमा रहेको सम्पत्ति बेचबिखन गरी विदेशमा लैजान नपाउने कानुनी व्यवस्था रहेको कुरा हामी सबैलाई थाहा नै छ। विद्यार्थी र पर्यटक भिसामा जाने व्यक्तिहरूले लगेको विदेशी मुद्राको तथ्याङ्क नेपाल राष्ट्र ब्याङ्कले समय समयमा प्रकाशन गर्ने गरेकै छ। जहाँसम्म गौर हत्याकाण्डको कुरा मान्य सदस्यले उठाउनुभयो, म चाहिँ के पक्षमा छु भने विगतका ती सबै विभत्स र भयानक हत्याकाण्डहरूको नयाँ सिराबाट छानबिन हुनुपर्दछ। चाहे त्यो गौरको केस होस्, चाहे त्यो भयानक दरबार हत्याकाण्ड, नेपालको इतिहासकै सबभन्दा विभत्स हत्याकाण्डको पनि नयाँ सिराबाट छानबिन हुनुपर्दछ। अहिले जे जसरी फेरि ती कुरालाई बिर्साउने कोसिस भइराखेको छ, त्यसलाई हामीले गम्भीर रूपमा लिनुपर्दछ भन्ने म ठान्छु। मदन आश्रितको बारेमा पनि नयाँ सिराबाट छानबिन हुनुपर्दछ भन्ने म ठान्दछु। तर यसको निम्ति हामी सबैले गम्भीर रूपले विचार विमर्श गरेर उपयुक्त बाटो पहिल्याउनु पर्छ भन्ने मेरो विश्वास छ। धन्यवाद।
अर्का प्रश्नकर्ता मान्य सदस्य डाक्टर अमरेश कुमार सिंहलाई सम्माननीय प्रधानमन्त्रीसँग प्रश्न सोध्न अनुमति दिन्छु।
मेरो प्रश्न छ, प्रधानमन्त्रीज्यू, प्रधानमन्त्री भएको 5 महिनाभन्दा बढी समय नाघिसक्यो। देश अहिले आर्थिक रूपमा अलि सङ्कटग्रस्त छ भन्ने सूचनाहरू आएका छन्। देशको आर्थिक स्तर उन्नतिका लागि र सुशासनका लागि के के योजनाहरू प्रधानमन्त्रीले पेश गर्नुभएको छ? राजनीति स्थिरताका लागि नयाँ कार्यक्रमहरू के के छन्? अझ ग्रामीण जनताको जीवनस्तर उकास्न कस्ता कार्यक्रमहरू जनताका बीचमा ल्याइँदैछ? भ्रष्टाचार निर्मूलनमा प्रधानमन्त्रीले प्रतिबद्धता गर्नुभएको छ। मेरो र तेरो भन्ने छुट्याउने प्रचलन हुन्छ हुन्न? र भूकम्प पीडितहरूलाई 72 सालमा गएको भूकम्पले क्षति भएका भूकम्प पीडितहरूलाई पहिलो किस्ताको 50,000 दिएर दोस्रो र तेस्रो किस्ताको घर बनिसकेपछि पनि अहिलेसम्म रकम नगएको 6119वटा भूकम्प पीडितहरू छन्। उहाँहरूलाई कहिले त्यो रकम जान्छ र थप 1 लाख रुपियाँ दिने भनेर सरकारले निर्णय गरेको थियो, त्यो पनि कहिले जान्छ भनेर अनुरोध गर्न चाहन्छु। र सभामुख महोदय, करिब यो प्रश्न पनि अन्तिम होला। प्रधानमन्त्रीलाई ह्यान्डसम देख्ने चलन पनि यहाँ देखेका छौँ। सधैँ प्रधानमन्त्री आएपछि अलि ह्यान्डसम देख्ने पद्धति पनि कम होला। संसदमा उपस्थित भयो भने अरूले पनि ह्यान्डसम देख्ने, हामीले पनि देख्ने पद्धतिको विकास होस्। एउटा अन्त्यमा प्रश्न छ, देशको संसद अहिले आमरण अनसनमा बस्नु भएको छ, सभामुखलाई विकास निर्माणका कार्यक्रम लिएर यो कुरा सदन र सरकारलाई जानकारी छ कि छैन? धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु।
सभामुख महोदय, वर्तमान सरकार गठन भएपछि अर्थतन्त्रमा सुधार ल्याउने कुरालाई उच्च प्राथमिकतामा राखेको छ र त्यसको निम्ति विभिन्न उपाय र कदमहरू चालिएको छ। मौद्रिक नीति र वित्तीय नीतिको बीचमा सामञ्जस्यता ल्याउनको लागि राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयका बीचमा लगातार छलफल बहस गर्दै सहजीकरण गर्ने प्रक्रिया अगाडि बढेको छ। यी सबै सचेत र इमान्दार पहलकै कारण अहिले विप्रेषण र विदेशी मुद्रा सञ्चितमा उल्लेख्य सुधार भएको छ। साथै राहदानी, श्रम स्वीकृति, राष्ट्रिय परिचय पत्र लगायतका सार्वजनिक सेवा प्रवाहमा जनताले अनुभूत गर्ने गरी सुधार भएको छ। विकास निर्माण तथा सार्वजनिक सेवा प्रवाहको अनुगमनलाई थप सशक्त बनाइएको छ। राज्यप्रति जनताको विश्वास बढ्दै गएको छ। मुलुकमा सुशासन कायम गर्ने सम्बन्धमा सरकार स्पष्ट मार्गदर्शनका साथ अगाडि बढेको कुराले आम नागरिकमा राज्य र सरकारप्रतिको भरोसा बिस्तारै बढ्न थालेको छ। भ्रष्टाचार नियन्त्रणमा शून्य सहनशीलताको नीतिलाई अवलम्बन गर्दै कुनै पनि विषयमा सम्झौता नगर्ने र परिणाममा देखिने गरी कार्यान्वयन गर्न सरकार दृढ सङ्कल्पित छ। फौजदारी र सङ्गठित अपराधको जालो तोड्नका लागि गृह मन्त्रालयलाई स्पष्ट निर्देशनसहित अगाडि बढाइएको छ। भूकम्प पीडितको बाँकी किस्ता 2080 असार मसान्तसम्म भुक्तानी गराइने जानकारी पनि म गराउन चाहन्छु। यति भनिसकेपछि म अन्तिममा, हुन त 2064मा विस्तृत शान्ति सम्झौता भएर देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेपछि हामी आर्थिक, सामाजिक, सांस्कृतिक, शिक्षा, स्वास्थ्यको दृष्टिकोणले हामी कहाँ आइपुगेका छौँ भन्ने कुराको संक्षिप्त केही तथ्याङ्क राखेर म बिदा हुन चाहन्छु। 64 र अहिले 79को तुलना गर्दा यो नेपाल सरकारकै तथ्याङ्क विभागको सूचना हो। म शिक्षाको क्षेत्रमा के प्रगति भयो, कहाँ समस्या छ। 2064 सालमा प्राइमरी स्कुलहरूको सङ्ख्या 30,924 थियो, अहिले त्यो बढेर 35,187 भएको छ। माध्यमिक तहका विद्यालयहरूको सङ्ख्या 10,636 थियो, त्यो अहिले बढेर 17,183 भएको छ। सेकेन्डरी स्कुलहरूको उच्च माध्यमिकको 6,516 थियो 64मा, त्यो अहिले 10,984 भएको छ। अनि विद्यालयमा भर्ना हुनेको दर 64मा 95% थियो, अहिले 97% पुगेको छ। त्यस्तै साक्षरता प्रतिशत 64मा 61% थियो, अहिले त्यो बढेर 76%, 76 भएको छ। स्वास्थ्यको क्षेत्रमा हस्पिटलको सङ्ख्या 2064मा 102 हस्पिटल थिए, अहिले 201 हस्पिटल छन्। डाक्टरहरूको सङ्ख्या 2064मा 1627 थिए, अहिले 30,133 डाक्टर भएका छन् र यो आफैमा एउटा ठुलो चुनौती भएको छ हाम्रो स्वास्थ्य क्षेत्रको निम्ति। अनि यो सरदर आयु 64मा 64 वर्ष नै थियो नेपालीको सरदर आयु, अहिले त्यो बढेर 72 वर्ष भएको छ। अनि बाल मृत्यु दर 64मा 48%, 1000मा 48 बालबालिका मृत्यु हुने गर्थ्यो, अहिले त्यो घटेर 28मा आएको छ। 5 वर्षभन्दा मुनिका बालबालिका मर्ने दर 64मा 61 थियो, अहिले त्यो घटेर 33मा आएको छ। उल्लेख्य सुधार यसबाट देख्न सकिन्छ। अनि इन्स्टिट्युसनल डेलिभरी अथवा अस्पतालमा या स्वास्थ्य केन्द्रमा गएर डेलिभरी बच्चा जन्माउने प्रक्रिया 64मा 18% मात्रै जान्थे अस्पतालमा गएर बच्चा जन्माउने काम, अहिले 79%, धेरै ठुलो प्रगति त्यसमा देखिएको छ। त्यस्तै आर्थिक क्षेत्रमा पर क्यापिटा इन्कम चाहिँ पहिला 37,000 जिडिपी थियो, अहिले 1,82,000 पुगेको छ। रेमिटेन्स 64मा 17% थियो, अहिले 20% भएको छ। अनि माल निर्यात गर्ने 64मा 13 थियो, अहिले घटेको छ, त्यो 7%मा घटेको छ। इम्पोर्ट 33% थियो, अहिले 43%मा बढेको छ। अनि कृषि, मत्स्यपालन र चाहिँ फरेस्ट्रीमा 64मा 32 थियो, अहिले 25मा आएको छ। त्यस्तै म्यानुफ्याक्चरिङ काममा इङ्गेज हुनेहरूको सङ्ख्या 64मा 1,77,550 थियो, अहिले 5,10,523 भएको छ। र यसरी समग्रमा हेर्दा गणतन्त्र आएपछिका सूचकहरूमा धेरैमा आयात निर्यात बाहेक अरू सबैमा गुणात्मक प्रगति रहेको तथ्याङ्क प्रष्टसँग हाम्रो नेपाल सरकारको तथ्याङ्क विभागले देखाएको छ। यो जानकारी सहित म बिदा हुन्छु।